बाबा।
आइयामा। ए पासाङ सबैलाई राण हजुरहरूको हजुरहरूको जय होस्।
तर वास्तविक कुरा चाहिँ के हुन्छ भने यो नेताहरूको
अँ
यस्तो के, यो नेताहरूले बिगार्ने होइन के, नेताको छेउछेउको मान्छेले बिगार्ने हो।
बल्ल लाइनमा आयो हाम्रो हिराजी।
अनि खुलुक्क त्यसलाई थाहै, त्यो नेतालाई थाहै हुन्न के कसलाई के गरे भनेर।
यो चाहिँ अहिलेसम्म महत्त्वपूर्ण शब्द यो हो, यतिखेर आयो।
हो,
महत्त्वपूर्ण शब्द भनेको यतिखेर आयो।
बिन्दासजी, बिन्दासजी हो, ठिक हो।
केपीलाई बिगार्ने पनि महेश बस्नेत होइन त।
थाहै हुँदैन, प्रमुख मान्छेलाई थाहै हुँदैन।
हो।
उसको कार्यकर्ताले के गल्ती गर्यो भने प्रमुख मान्छे थाहै नै हुँदैन, त्यही भन्न खोजेको हो।
अनि सुन्नु अशोक सर, प्रचण्डलाई बिगार्ने तपाईँ हो नि फेरि।
ए
आयो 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 कडा आयो।
आयो आयो आयो, कडा ढिला आयो, कडा आयो ल।
आया अर्कालाई अरूलाई भन्दा चाहिँ अँ हो भन्ने नि पुरा हुटिङ, आफूलाई भन्दा चाहिँ फेरि छैन।
म्युट खोली खोली।
तर अरूलाई चाहिँ मलाई थाहा भएन, केपीलाई बिगार्ने त साँच्चै महेश बस्नेत।
प्रचण्डको बिचरा को छ रे यार, छोरा गुमायो, सीता गुमाइन्, को छ रे यार प्रचण्डको यार बिचरा।
नै अरूको को छ थाहा छैन, तर प्रचण्ड उसलाई केपीलाई बिगार्ने त महेश बस्नेत एक नम्बर हो, जसले जेसुकै भनोस्।
त्यही भएर त जुत्ताको माला लाउँछ त बेला बेलामा फोटोतिर।
अशोक राजजी,
हजुर
हेलो, तपाईँ यति महान कुरा
हजुर हजुर, भन्नु न।
रिमा दी सुन्नु न,
गर्नुहुन्छ भने कसले
रविलाई
यस्तो के दुःखमा साथ दिएको जस्तै गर्यो होइन,
बोलेको? कसले बोलेको?
को हो यो मान्छे, म चिनेको छैन।
दुःखमा साथ दिए जस्तै गर्यो अनि त्यसपछि खुलुत्त लगेर खाल्टोमा हाल्यो हो कि।
हेलो,
हेलो हेलो, नमस्ते नमस्ते।
को बिन्दास चिने?
मैले के भन्दैछु भने कुनै अघि को बोलेको यस्तो विधि रमा दिदी, तपाईँले मजा लाग्छ?
नमस्ते हजुर।
कुनै मान्छेले बोल्दैछ या होइन त उसको कुरा काटेर आफै बोल्छ भने नि त्यो मान्छे ठिक हुँदैन नि। फेरि मैले के भने म भने 2-3 घन्टा पनि मौन बसेको मान्छे हो, किनभने यिनको कुरामा ठिक लाग्यो मैले यिनीलाई के
नो, अब बिन्दासलाई बोल्न दिउँ त, अब बिन्दासलाई बोल्न दिउँ, सबैजना भिडियोमा आओ, म सुन्छु।
म नि सुन्छु।
ल बोलिनँ न, म बोलिनँ, ल बोल।
खै म त त्यो त पत्ता होइन भाइ।
रमाजीलाई सोध्नु पर्यो एकचोटि। लौ त तपाईँ साथी भए मान्छे
अँ, रमासँग फेरि साथी छ अरे।
भाइ अरूलाई चाहिँ नभन्नु मलाई होइन, हेर्दा हेर्दा भन्दा नि ऊ त्यस्तो फेसन गरेर हिँड्ने मान्छे होइन, मैले त हेर्दा होइन भेटेकै छु।
त्यसको मुद्दा लड्दा लड्दै किनबेच गर्ने कपडा पसल किने केही सामान पैसै छैन बिचरा, अनि पोरी नभएर के हुन्छ?
तपाईँलाई धन्यवाद, मिठो बोली गाली सुन्न पाइयो, गुड नाइट। मलाई यो भाइ ठाउँमा आएछ है, नत्र यो भाइलाई ठाउँमा ल्याउन कम त गाह्रो पऱ्यो होइन। यसै गरी केपीलाई पनि ठाउँमा ल्याउने मेरो मनसाय पुरा गर्दै प्रभु।
आँटेको पुऱ्याइदेऊ, घन्टीमा भोट हालेर जित्ने वातावरण मिलाइदेऊ।
आयामा, मैले खड्का भाइलाई कराउँदा कराउँदा ठाउँमा ल्याएछु, थाहा पाउनु भयो नि। अब यसै गरी केपी बालाई पनि ठाउँमा ल्याउन पाएँ भने मेरो जित अवश्य।
केबी पा त गुड्डुमा गएर बसे होइन र, ठाउँ त त्यही त हो नि।
महेश बस्नेतलाई थुमथुम्याउँदै हिँडिरहेको थिएँ आज त। यो साँच्ची लास्टमा नेकपा एमाले जिन्दाबाद भन भाइ, अहिले 12 बजीसम्म भन, बिहान फेरि निन्द्रा लाउँछ न रातभरि भनेर बस्छ। भ्याउनु
नेकपा एमाले जिन्दाबाद त सम्झिने अब।
हो, कस्तो लाग्यो? यहाँ ताराको मान्छेले पनि भनिसक्यो, बुझ्यौ नि। अब फेरि ताराको मान्छेले फेरि उहाँ प्रचण्ड जिन्दाबाद भन्न बेर छैन, म त कहाँ जाने होला यो प्रभु।
होइन, नेकपा एमाले केपी ओलीको दम्बले गर्दा अलिक बिग्रियो हो।
त्यही हो,
भीम रावल कहाँ गयो? सिद्ध्यायो नि केपीले।
हो नि, हो नि, हो नि, हाम्रोतिरको हो नि भीमराल, उहाँ हाम्रो बुढोको गाउँतिर तारा पनि। ल हेर्नु, तपाईँलाई पनि कराउनु थाल्यो खड्का त हुँदा हुँदा। लु हेर्नु, अब तपाईँ जवाफ दिनु, हामी त दिन्न भाइ, अघि हामीले दिँदा तपाईँले दिनुभएको थिएन।
म एउटै परिवारको 8 दाजुभाइ थिए, सम्पत्ति तछाड मछाड गर्दा गर्दै छुट्टो भिन्न भएर पछि मिल्दा पनि खुलुत्तै हुन्छ दाजुभाइ मिले खड्काजी।
होइन, यो के रे, यो के भन्छ, बच्चा नभएकोलाई के भन्छ रे?
राँडो।
यो पाल्साङको झन् कामै छैन, खालि राडा भन्छ अनि कहाँको बच्चा नभएकोलाई भन्छ, ऊ भन्छ अपुत्रो भन्छ,
अप्ताली अप्ताली। अपुत्र, ल अपुत्रलाई कति सम्पत्तिको लोभ लाग्ने रहेछ है।
राडो भन्छ, स्वामी मरेकोलाई भन्छ राडो।
मिस्टेक होला है, बोल्दा बोल्दै मिस्टेक होला है, मिस्टेक।
अनि आयामा मरे म। अनि स्वामी धेरै खोज्नेलाई चाहिँ फेरि रन्डो भन्छ नि फेरि।
अपुत्रलाई कति, केटीलाई त अप्ताली भन्छ, अप्ताली अपुत्र। अपुत्रलाई कतिको सम्पत्तिको लोभ लाग्दो रहेछ बाबा।
राँडो होइन कि, राँडो होइन, रम्बो हो, रम्बो।
आयामा ए पाल्साङ चाहिँ सबैलाई राडो। हजुर हजुरको हजुरहरूको जय होस्।
तर वास्तविक कुरा चाहिँ के हुन्छ भने यो नेताहरूको
अँ
यस्तो के, यो नेताहरूले बिगार्ने होइन के, नेताको छेउछेउको मान्छेले बिगार्ने हो।
बल्ल लाइनमा आयो हाम्रो हिराजी।
अनि खुलुक्क त्यसलाई थाहै, त्यो नेतालाई थाहै हुन्न के कसलाई के गरे भनेर।
यो चाहिँ अहिलेसम्म महत्त्वपूर्ण शब्द यो हो, यतिखेर आयो।
हो,
महत्त्वपूर्ण शब्द भनेको यतिखेर आयो।
बिन्दासजी, बिन्दासजी हो, ठिक हो।
केपीलाई बिगार्ने पनि महेश बस्नेत होइन त।
थाहै हुँदैन, प्रमुख मान्छेलाई थाहै हुँदैन उसको कार्यकर्ताले के गल्ती गर्यो भने प्रमुख मान्छे थाहै नै हुँदैन,
हो हो हो।
अनि सुन्नु अशोक सर, प्रचण्डलाई बिगार्ने तपाईँ हो नि फेरि।
त्यही भन्न खोजेको हो।
ए
आयो आयो आयो, कडा आयो।
आयो आयो आयो, कडा ढिला आयो, कडा आयो।
आयामा मरे म त्यहाँ अर्कालाई अरूलाई भन्दा चाहिँ अँ हो भन्ने नि पुरा हुटिङ, आफूलाई भन्दा चाहिँ फेरि छैन।
ल
म्युट खोली खोली।
तर अरूलाई चाहिँ मलाई थाहा भएन, केपीलाई बिगार्ने त साँच्चै महेश बस्नेत
प्रचण्डको बिचरा को छ रे यार, छोरा गुमायो, सीता गुमाइन्, को छ रे यार प्रचण्डको यार बिचरा।
नै अरूको को छ थाहा छैन, तर प्रचण्ड उसलाई केपीलाई बिगार्ने त महेश बस्नेत एक नम्बर हो, जसले जेसुकै भनोस्।
त्यही भएर त जुत्ताको माला लाउँछ त बेला बेलामा फोटोतिर।
अशोक राजजी,
हजुर
हेलो,
रिमा
हजुर हजुर भन्नु न।
तपाईँ यति महान कुरा गर्नुहुन्छ भने
रिमा दी सुन्नु न,
रविलाई
कसले बोलेको?
यस्तो के दुःखमा साथ दिएको जस्तै गर्यो होइन,
कसले बोलेको?
को हो यो मान्छे, म चिनेको छैन।
दुःखमा साथ दिए जस्तै गर्यो, अनि त्यसपछि खुलुत्त लगेर खाल्टोमा हाल्यो हो कि।
हेलो,
हेलो हेलो, नमस्ते नमस्ते।
को बिन्दास तिमी?
मैले के भन्दैछु भने कुनै अघि को बोलेको यस्तो विधि रमा दिदी, तपाईँले मजा लाग्छ कुनै मान्छेले बोल्दैछ यहाँ होइन, त उसको कुरा काटेर आफै बोल्छ भने नि त्यो मान्छे ठिक हुँदैन नि।
नमस्ते हजुर।
फेरि मैले के भने म भने 2-3 घन्टा पनि मौन बसेको मान्छे हो, किनभने यिनको कुरामा ठिक लाग्यो मैले यिनीलाई के
नो, अब बिन्दासलाई बोल्न दिउँ त, अब बिन्दासलाई बोल्न दिउँ, सबैजना भिडियोमा आओ, म सुन्छु।
म नि सुन्छु।
ल बोलिनँ न, म बोलिनँ, ल।